त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परामुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि त्यस परिस्थितिबाट देशलाई जोगाउनका लागि, अस्थिरतातर्फ जानबाट जोगाउनका लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखा मात्रै देखे जस्तो ध्रुपद देशमा चराको आँखा मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो। त्यसकारण विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू उपस्थित हुनेछौँ। सम्पूर्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्नेछौँ।